गणतन्त्रको संवाहक, गणतन्त्रको रक्षक र सङ्घीयताको पक्षपोषक कम्युनिस्ट पार्टी हो भन्ने विश्वास जनतामा हामीले दिन सक्नुपर्छ। यी सबै गरेर लोकतन्त्रको बलियो खम्बाको रूपमा कम्युनिस्ट पार्टीले नै भूमिका खेल्न सक्छ। एउटा समय थियो जतिखेर कम्युनिस्ट पार्टीलाई तानाशाही भनेर आरोप लाग्ने गर्दथ्यो, तर हामी सबैलाई थाहा छ हामीले जनताको निर्णय र निष्कर्षलाई जहिले पनि स्वीकार गर्दै आएका छौँ। अहिले पनि अनेकौं खालका सोच र चिन्तन गरेका पार्टीहरू नेपालमा विद्यमान छन्। ती पार्टीहरूसँग हामीले छलफल बहस गर्न सक्छौँ। हामीलाई जनतामा विश्वास छ। जनतामा विश्वास भएको हुनाले जनताले हामीलाई अवश्य पनि अब न्याय दिनेछन् भन्ने हामीलाई लागेको छ। समय समयमा यस्ता आँधी हुरी चलिरहन्छ, सुनामीहरू आइरहन्छन्। यी आँधी हुरी आयो भनेर, सुनामी आयो भनेर निराश र हताश भएर मैदान छोडेर भाग्ने काम गर्न हुँदैन। किनभने कम्युनिस्ट पार्टी नै परिवर्तनको वाहक हो, रूपान्तरणको अभियन्ता हो, समाज र जनताको जीवन परिवर्तन गर्ने सङ्कल्प बोक्ने योद्धा भएको हुनाले राष्ट्रियताको लडाइँ होस्, लोकतन्त्रको सङ्घर्ष होस्, चाहे परिवर्तनको काम होस्, यी सबैको अगुवाई गर्ने कुरामा कम्युनिस्ट पार्टीले भूमिका खेल्नुपर्ने भएको हुनाले म आजको दिनमा कम्युनिस्ट पार्टीको स्थापना गर्ने संस्थापक सबैप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।